नमस्कार, देश र विदेशबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। कुलमान घिसिङ विद्युत प्राधिकरणको बारेमा बोलेका छन्। जब विवाद आयो, कुलमान घिसिङलाई बदनाम गराउने सरकार लागि परेपछि उनी बोल्ने नै भए। उनले भनेका छन्, अब हितेन्द्र शाक्यले चाहिँ भनेका थिए कि अब चल अचेल पैसै छैन, ऋण चाहिएको छ। अब कुलमान घिसिङले अन्तर्वार्ता दिएका छन्। भर्खरै अन्तर्वार्तामा उनले बताएका छन्, प्रत्येक दिन 30 देखि 35 करोड रुपियाँ हामीले उठाउँछौँ, राजस्व जनताबाट हामीले सङ्कलन गर्न सक्छौँ भनेपछि त्यो पैसालाई म्यानेज गर्ने क्यापेसिटी चाहियो। त्यो पैसालाई क्यापेसिटी म्यानेज गर्नु पर्यो, तब मात्र पैसा देखिन्छ। अरबौँ रुपियाँ छ, 10 करोड चलमा राखिएको छ, कुनै कुनै पैसा चाहिँ डिपोजिटमै राखिएको छ, कुनै चलमा राखिएको छ। त्यो चलाउने आइडिया हुनु पर्यो। त्यो आइडिया नभएपछि हितेन्द्रजीलाई चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँको क्षमताले भ्याएन जस्तो लाग्यो। अब केपी ओलीज्यूले सरकारले भनाइको हिसाबमा तपाईँ एसियाकै सबैभन्दा उत्कृष्ट इन्जिनियर, पढे लेखेको व्यक्ति हो, तर विद्युतमा तपाईँले जति योगदान गर्नुभयो नि, तर सिइओमा आइसकेपछि तपाईँको योगदान देखिएन। तपाईँले केटाकेटी खेले जस्तो खेल खेल्नुभयो, जहाँ यहाँ वर्षौँदेखि कुलमानले गरेको योगदान र कमाएको नाम एकै छिनमा तपाईँले माटोमा मिसाउँदै हुनुहुन्छ। तपाईँले आम जनताको, युवाको बोली बोल्दैछु म, जनताले भन्दैछन् तपाईँले राजीनामा दिनु। राजीनामा दिएर छ सम्मान मैले सकिनँ हजुर, कुलमान घिसिङलाई फेरि नियुक्ति दिनु पर्यो भनेर सरकार सामु मागेर तपाईँले राजीनामा दिनुभन्दा योभन्दा राम्रो उपाय अरू केही पनि छैन। नत्र तपाईँले भन्नुहुन्छ मेरा विरोधीहरू, तपाईँका कुन कहाँको विरोधी? तपाईँलाई न हिजो हामीले चिनेका हो, न तपाईँलाई कसैले चिनेका छन्। के को लागि विरोध गर्ने? यो देशको लागि जब कुरा राम्रो आउँछ तब हामीले आवाज उठाउने हो। तपाईँलाई विरोध लाग्छ, राम्रो गर्दै जानुभयो भने तपाईँलाई सम्मान गर्नेछौँ। यदि तपाईँले यस्तै काम गर्नुभयो भनेपछि तपाईँको विरोध म मात्रै होइन, लाखौँ युवा, करोडौँ युवाले, करोडौँ जनताले गर्नेछन् भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।